नमस्ते, म डाक्टर आयुषा थापा। आज मैले कसरी प्रपर वेमा ब्रस फ्लस गर्न सकिन्छ भन्ने कुराको जानकारी दिन गइरहेको छु। So let's begin with the demonstration. सुरुमा त हामीले पहिला कुन चाहिँ ब्रस युज गर्ने, कुन चाहिँ टुथपेस्ट युज गर्ने भन्ने कुरा हुन्छ। सो ब्रसको लागि हाम्रो मार्केटमा अभाइलेबल जुनै पनि ब्रस युज गर्न सकिन्छ। त्यसमा इम्पोर्टेन्ट कुरा भन्दाखेरि चाहिँ हाम्रो ब्रसल्स हुन्छ। यसमा चाहिँ हामीले सफ्ट ब्रसल्स टुथब्रस युज गर्नु पर्यो होइन। अनि त्यसको लागि कति एमाउन्टको टुथपेस्ट लिने भन्ने कुरा छ। सो बच्चाको लागि चाहिँ हामीले कस्तो गर्न सकिन्छ भने चाहिँ राइस ग्रेन साइजको स्मेयर बनाउन सकिन्छ। सो यति हुन्छ, मैले डेमोन्स्ट्रेसनै गरेर देखाउँछु। यति, योभन्दा थोरै लिए पनि हुन्छ है। एउटा राइसको, एउटा चामलको दाना जस्तो साइजको चाहिँ बच्चाहरूमा लिए हुन्छ। यो चाहिँ like up to 3 years, 3 वर्षसम्मको बच्चाहरूलाई यतिसम्म लिँदा काफी हुन्छ। अनि टुथपेस्टको पनि कुरा आउँछ। यो अहिले मैले कुनै पनि ब्रान्डलाई प्रमोसन या केही गरे होइन। यसमा चाहिँ हामीले जुन पनि टुथपेस्टको पछाडि हेर्ने, त्यसमा चाहिँ फ्लोराइड लेखेको हुन्छ। फ्लोराइडको 1000 ppm जति फ्लोराइड भएको टुथपेस्ट युज गर्न it's enough होइन, त्यति नै युज गर्नुभयो हुन्छ। अनि अब ठुलो मान्छेको लागि चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि चाहिँ सेम त्यो ब्रसल्समा डिटरमाइन गरिन्छ। ठुलो मान्छेको लागि नै सफ्ट ब्रसल। अनि यसमा चाहिँ हामीले कति पेस्ट युज गर्ने भन्दाखेरि the size of a pea भनिन्छ होइन, एउटा केराउको दाना जतिको साइज युज गर्ने, त्योभन्दा बढी इज पर्दैन, हामीलाई आवश्यक छैन है। म डेमोन्स्ट्रेट गरेर देखाउँछु। सो यति यति है, यति मात्रै युज गर्नुभयो भने it's enough. अनि त्यसपछि त्यो सेम टुथपेस्ट पनि हामीले के युज गर्नुपर्छ भन्दाखेरि त्यही फ्लोराइड भएको 1000 ppm ठुलो मान्छेको लागि नि। अब let's begin with the brushing technique. Ideally हाम्रो के छ भन्दाखेरि चाहिँ बच्चाको लागि फरक छ, ठुलो मान्छेको लागि फरक छ। बच्चाको लागि चाहिँ कस्तो गर्न सकिन्छ भने यो चाहिँ दाँत भयो, बच्चालाई चाहिँ जहिले पनि पेरेन्ट्सको सुपरभिजनमा हामीले सिकाउनुपर्छ ब्रस गर्नको लागि। यसरी लिने, यो दुईवटा दाँत जोड्ने, पछाडिबाट सुरु गर्नु पर्यो होइन। यसरी यो ब्रस लिने, यसमा चाहिँ राउन्ड मोसन बनाउने, यसलाई चाहिँ फोन्स टेक्निक पनि भनिन्छ। सबै सर्फेसमा हामीले round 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 गर्दै जानु पर्यो है। त्यसपछि यता भित्रको पालो आउँछ, अनि यसमा हामीले तल र माथि गर्दै यसरी गर्नु पर्यो। अनि यता पनि राउन्ड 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 यसरी गर्न सकिन्छ, यता तल र माथि है। अब तलको पनि यही यसरी गर्ने, यो चाहिँ बच्चाहरूको लागि है। अनि यता चाहिँ राउन्ड राउन्ड। सो बच्चाहरूको लागि यो राउन्ड टेक्निक यसरी सबै ठाउँमा। इम्पोर्टेन्ट कुरा भनेको नि ब्रस र पेस्ट चाहिँ सबै दाँतको सर्फेसमा जानुपर्छ, सबै इच एन्ड एभ्री पछाडिको दाँतसम्म जानु पर्यो। यो बच्चाहरूको लागि हो, जस्ट सिम्पल टेक्निक, राउन्ड गर्दै जानु पर्यो। र अब ठुलो मान्छेको लागि चाहिँ अघि मैले चनाको गेडाको साइज जति टुथपेस्ट लिनु, त्यसपछि चाहिँ हाम्रो के छ भने अलिकति फरक छ। यसलाई चाहिँ मोडिफाइड बास टेक्निक भनिन्छ। यो चाहिँ टुथब्रस र यो हाम्रो दाँतको सर्फेसमा यसरी, यो चाहिँ 90 भयो होइन। हामीले चाहिँ कस्तो बनाउनुपर्छ भन्छ है, 45 डिग्री एङ्गल बनाउनुपर्छ यसरी है, इम्पोर्टेन्ट पार्ट। अनि एकचोटिमा चाहिँ हामीले तिनवटा दाँत जति कभर गर्नु पऱ्यो ब्रसले चाहिँ। त्यसले चाहिँ यो ब्रसल्सहरू यसरी हल्का प्रेस गर्ने, धेरै साह्रो युज गर्नु पर्दैन। यसरी प्रेस गरेर भाइब्रेटरी मोसन अथवा सर्कुलर मोसन गर्न सकिन्छ। यसलाई चाहिँ कति भन्दाखेरि चाहिँ 20 जस्तो, 1 2 3 4 काउन्ट गरेर 20सम्म गरेर अनि तल लैजाने, फेरि तिनवटा अनि तल, बुझ्नुभयो। अनि त्यसपछि भित्र चाहिँ स्क्रब मेथडमा गर्नु पर्यो है, माथि चाहिँ त्यो। अब यता पनि त्यही भाइब्रेटरी मोसन गर्ने यो माथिको, अनि यसरी लिएर जाने। इम्पोर्टेन्ट पार्ट है, यो सबै छोड्नु भएन। भित्र पनि माथिको दाँतको भित्र पनि त्यसरी एकचोटिमा तिनवटा दाँत कभर गर्ने अनि यसरी भाइब्रेसन दिने। अब तलको लागि चाहिँ यसरी, तलको लागि चाहिँ तल फेस गरेर सेम 1 2 3 4 20 स्ट्रोक्स जस्तो दिने, 20 भाइब्रेटरी मोसन्स दिने, अनि त्यसपछि माथि लिएर जाने। अब यता इम्पोर्टेन्ट चाहिँ हामीले प्रायः यस्तोमा छोडिरहेको हुन्छ तलको दाँततिर, यहाँ धेरै फोहोर जम्मा हुने ठाउँ नै यही हो। यसमा पनि हामीले यसरी भाइब्रेट गर्दै माथि लिएर जाने, यसरी भाइब्रेट गर्दै माथितिर ल्याउने, माथिमा चाहिँ यो भयो। यसरी हामीले सबै दाँत, पछाडिको दाँतसम्म, लास्टको दाँतसम्म सबै ब्रस र टुथपेस्ट पुऱ्याउन सकियो भने चाहिँ दाँत सफा हुन्छ। र त्यसको साथसाथै हाम्रो जिब्रो हुन्छ, जिब्रोलाई पनि क्लिन गर्ने, ब्रसको पछाडिको पार्ट पनि हुन्छ अथवा टङ क्लिनर पनि युज गर्न सकिन्छ, त्यसरी क्लिन गर्ने। त्यसपछि कुल्ला गर्ने राम्ररी। अब आउँछ फ्लसिङको। फ्लस चाहिँ हाम्रो मार्केटमा अभाइलेबल धेरै थरी हुन्छ होइन। अब एउटा म डेमोन्स्ट्रेसन गर्न गइरहेको छु। यसरी चाहिँ हामीले आफूलाई पर्याप्त मात्रामा फ्लस लिनु होला। अब यहाँ काट्न मिल्ने एउटा ठाउँ हुन्छ, यसरी लिने। अनि यसले हाम्रो चाहिँ मिडल फिङ्गरमा चाहिँ यसरी राउन्ड गर्ने, यसरी सफिसियन्ट अमाउन्ट लिने। त्यसपछि चाहिँ मेन गर्ने भनेको चाहिँ यो फिङ्गर र यो फिङ्गर जोड्ने अनि यसरी यो दुईटा दाँत भयो हैन। त्यसरी लाँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि यसरी यहाँ चाहिँ यता पुऱ्याउनु पर्यो, सी सेप्ड बनाउनु पर्यो। यो यहाँको फोहोर, यसको मेन एम भनेको नि यो फोहोर निकाल्ने, ब्रसले नपुग्ने फोहोर चाहिँ फ्लसले निकाल्नु पर्यो। यसरी यता पनि यसरी बिस्तारै, धेरै बेसरी गऱ्यो भने गिजामा असर गर्न सक्छ, त्यही भएर बिस्तारै यहाँतिरको फोहोर चाहिँ यसरी लिएर जानु पर्यो है। यसरी यसरी सेम अब तलकोमा पनि यस्तै गरेर तल लिएर जाने यसरी, अनि यहाँको फोहोरहरू बिस्तारै निकाल्ने, एउटा दाँत गर्ने अनि अर्को दाँत गर्ने, यसरी यसरी यहाँको फोहोर सकेसम्म लिएर जानु पर्यो है। यसरी यहाँतिर सफा गर्ने। यो फ्लस चाहिँ हाम्रो मार्केटमा यो धागोवाला भयो। अर्को चाहिँ यसैमा ह्यान्डलवाला पनि युज गर्न सकिन्छ, जो जसलाई गाह्रो हुन्छ यस्तो तरिकाले युज गर्नलाई ह्यान्डलवाला पनि युज गर्न सकिन्छ। र अर्को हाम्रो के छ भने मार्केटमा आएको आजकल चाहिँ यो वाटर फ्लसर भनिन्छ, यो पनि युज गर्न सकिन्छ। जुनै पनि ब्रान्ड जुनै पनि युज गर्न सकिन्छ, यसले सजिलो गर्छ। र ब्रसमा पनि मैले भने सफ्ट ब्रिसल ब्रस भयो, अर्को भने एउटा म्यानुअल हुन्छ, एउटा इलेक्ट्रिक हुन्छ कि। यसमा इलेक्ट्रिकमा चाहिँ यसरी भाइब्रेसन हुन्छ, त्यो पनि युज गर्न सकिन्छ। जुन चाहिँ आफूलाई सजिलो हुन्छ त्यो गर्नुहोला। आफ्नो मुखको स्वास्थ्यको ख्याल गर्नुहोला। Thank you.